दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एक सातामै 4 जनाले गरे आत्मदाह, मानसिक स्वास्थ्यको सङ्कट किन दोहोरिँदैछन् त यस्ता घटनाहरू? सम्पत्ति छानबिन आयोगका सबै काम रोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। साथै प्रदेशमा एमालेसँगको सहकार्य तोड्दै काङ्ग्रेस नयाँ गठबन्धनको तयारीमा। पोखरामा फोहोर प्रशोधन केन्द्र जग्गाकै टुङ्गो छैन, मेयर भन्छन् निर्माण अन्तिम चरणमा पुगिसक्यो। भारतको उच्च शिक्षामा 95,000 विदेशी विद्यार्थीहरूमा सबैभन्दा धेरै नेपाली। पूर्व मन्त्रीहरूको नियत सत्तामा हुँदा शक्तिको खेल, हटेपछि मुद्दा र जेल। रासपाभित्र बढ्यो सरकारप्रतिको असन्तुष्टि, सांसदद्वारा खुलेर विरोध। बालेनले संविधान र रासपा विधान विपरीत कार्य गर्न थालेपछि रविले दिए चेतावनी। सरकारको ठूलो तयारी, 60,000 करार कर्मचारी हटाउने प्रस्ताव, देशभर आन्दोलनको तयारी। बुटवलमा नक्कली नोट छाप्ने कारखाना, 6 जना पक्राउ, पोखरासम्म गरेको कारोबार भेटियो। आइतबारको सार्वजनिक बिदा तत्काल खारेज गर्न विद्यालय व्यवस्थापन समिति महासंघको माग। होटल व्यवसायलाई प्रधानमन्त्रीको अढास, चिन्ता नगर्नुहोस्, पर्यटन र निजी क्षेत्र सरकारको उच्च प्राथमिकतामा छ। कोशी प्रदेश सत्ता सहकार्यका लागि नेकपालाई फकाउँदै काङ्ग्रेस र एमाले। प्रतिनिधि सभा बैठक साउन 14 गतेसम्म स्थगित। जनतासँग निरन्तर संवाद गर्न सांसदहरूलाई सभामुखको आग्रह। सरकारले 101 अन्तर्राष्ट्रिय पदक विजेतालाई 10 करोड भन्दा बढी पुरस्कार बाँड्ने तयारी। 2 साता अघि ओलीले ल्याएको प्रस्तावले टुट्यो सङ्घार र यति बेला अब देख्न सक्छौँ एमाले काङ्ग्रेसको गठबन्धन टुटिसकेको छ भने उनीहरूमा रिसिबी पनि उत्तिकै बढेको देखियो। मिटर ब्याज र सरकारी कागजात कृत्य गर्ने मुद्दामा व्यापारी रामबहादुर शाह कलवार पुप्रचका लागि थुनामा चलान। मिटर ब्याज पीडितलाई निजगढमा छाडेर गृहमन्त्री गुरुङ पर्सा निकुञ्ज घुम्दै। गगनले प्रचण्डलाई भेटेपछि प्रदेश सरकारमा हलचल, 3वटा विकल्पमा काङ्ग्रेस। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेस एमालेको पूर्व सहमति भत्कियो, प्रदेश सरकार गठनमा नेकपा निर्णायक देखियो। प्रदेशमा विपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भत्किएको छ। 2 वर्ष अघि दुई दल बीच भएको 7 बुँदे सहमतिको पालना हुन नसक्दा प्रदेश गठबन्धन भत्किएको हो। गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले एमालेबाट पूर्व सहमति पालना हुन नसकेको निष्कर्ष निकाल्दै गठबन्धन तोड्न प्रदेश कमिटिलाई अनौपचारिक निर्देशन नै दिइसकेको छ। 2081 असार 17 गते काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच सघन र प्रदेश आलो पालो सरकार सञ्चालन गर्ने सहमति भएको थियो। सोही अनुसार संघ र प्रदेशमा गठबन्धन सरकार बनेमा यसअघि नै जेनजी आन्दोलनको बलमा ओली नेतृत्वको संघीय सरकार पत्ता साफ भइसकेको छ। प्रदेशमा भने हालसम्म गठबन्धन सरकार कायमै रहेको सन्दर्भमा बुधबारको अप्रत्याशित घटनासँगै गठबन्धन भत्किएको हो। जस अनुसार सुदूरपश्चिम प्रदेशमा एमालेका मन्त्री बर्खास्तीमा परेसँगै काङ्ग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता भएको छ भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले एमाले नेतृत्वको सरकारबाट राजीनामा दिएका छन्। जबकि पूर्व सहमति अनुसार आलो पालो अनुसार 6वटै प्रदेशमा सरकार फेरबदल हुनुपर्ने थियो। काङ्ग्रेसका एक पदाधिकारीले एमालेको नेतृत्व गरेको सरकारबाट बजेट पास गर्न सहयोग गरेको तर काङ्ग्रेसको नेतृत्वले गरेको विशेष गरी सुदूरपश्चिम सरकारलाई बजेट पास गर्न एमाले असहयोग गरेको आरोप लाग्दै आएको छ। यस्तो परिस्थिति निर्माण भएसँगै सहकार्य गरिएका सम्भावनाहरू भत्किएका छन्। सुदूरपश्चिमको विवाद मिलाउन केही दिन अघि काङ्ग्रेसका महामन्त्री दय प्रदीप पौडेल, एमालेका लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कणेल धनगढी पुगेका थिए। तर सुदूरपश्चिममा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले दुवै पक्षले कुराकानी गरेर अगाडि बढाउने समझदारी रहेको जिकिर गरेका थिए। शीर्ष तहका नेताहरूसँग कुराकानी गरेर अघि बढ्ने सहमति भएको थियो, तर सुदूरपश्चिममा किन 81 मन्त्री हटाउने कार्य भयो थाहा हुन सकेन, आचार्यले बताएका छन्। त्यस्तै एमालेका सचिव एम लाल कणेलले पनि नेतृत्व गरेको कर्णाली प्रदेशमा कांग्रेसका महामन्त्रीले बुधबार सामूहिक राजीनामा दिएका थिए। यसको असर अन्य प्रदेशमा पनि पर्न थालेको छ। कांग्रेसका नेता तथा कर्णालीका मुख्यमन्त्री जीवन बहादुर साईले समीकरण फेरिन सक्ने जिकिर गरेका छन्। राजनीतिमा सम्भावना भन्ने कुरो त जे पनि हुन सक्छ नि, नयाँ समीकरणको सम्भावना नै हुँदैन भन्ने कुरो हुँदैन। कहिले कोसँग मिलेर गरियो, कहिले कोसँग मिलेर गरियो, अहिले त त्यसको कुरा केही भएको छैन। यो सरकारमा निरन्तर हाम्रा केन्द्रका सभापति, सभापति दय, महामन्त्री दयसँग छलफल हुन बाँकी छ। 7 बुँदे सहमति अनुसार पहिलो चरणमा ओली 2 वर्ष संघीय सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष देउवालाई सत्ता हस्तान्तरण गर्ने भनिएको थियो। तर उक्त सहमति पूरा नहुँदै गत वर्षको भदौमा भएको जेनजी आन्दोलनले ओली सरकार ढलेको थियो। निर्वाचनबाट नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2/3 नजिक मत ल्याएसँगै पुनः सत्तामा फर्किने कांग्रेस एमालेको सपना ब्रेक लागेको थियो। सङ्घमा बढारिएका कांग्रेस र एमालेको अहिले साथी प्रदेशमा सरकार छ। विगतको सहमति अनुसार बागमती, गण्डकी र सुदूरपश्चिमका सरकारहरूको नेतृत्व कांग्रेसको छ। कोशी, लुम्बिनी, कर्णाली एमालेको नेतृत्वमा छ। उक्त सहमति अनुसार मधेस सरकारको नेतृत्व जनमत पार्टीले पाएको भए पनि त्यहाँ विकसित राजनीतिक घटनाक्रमबाट कांग्रेसले नै सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। सरकार फेरबदल गर्ने विषयमा छलफल गर्न कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा वैशाख 29 गते एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न गुन्डु पुगेका थिए। त्यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले शर्मा र राणासँग औपचारिक कुराकानी गरेका थिए। नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति गगन थापा बीच सरकार फेरबदल गर्ने विषयमा छलफल भएको थियो। जेठ 4 गते बसेको एमालेको सचिवालय बैठकले सरकार फेरबदल गर्ने जिम्मा ओलीलाई दिएको थियो। त्यस बेला सरकार फेरबदल गर्नु अघि दुवै पार्टीले सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशमा मन्त्रीहरू फेरबदल गरेका थिए। प्रदेश सरकार फेरबदल गर्ने निर्णय कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले पूर्व सहमति अनुसार नै अगाडि बढ्ने बताएका थिए। वैशाख जेठतिरै सरकारमा सहभागी दलका नेतृत्वमा बसेर छलफल गर्ने बताइएको थियो। तर त्यतिखेर बजेट अगाडि वा बजेट पछाडि सरकार फेर्ने विषयमा लामो बहस भएको थियो। न्युज नेपाल टिभीसँगको कुराकानीमा त्यस विषयमा पनि कुनै केही हुन सकेन। आफूहरूलाई पेलेरै लान खोजेको भन्दै दुवै पार्टीका नेताहरू दम्बी देखिएपछि यति बेला सातै प्रदेशमा टुटेको छ, सातै प्रदेशमा गठबन्धन फुटेको छ। अब त्यसको निर्णायक मोडमा भने नेकपा मात्रै पुगेको छ। अब गगन थापा र केपी शर्मा ओली बीच सहमति नहुँदा आफ्नै आफ्नै अट्र्याक हुँदाखेरि यो अवस्थामा आउनु परेको हो भन्ने कुरा छर्लङ्ग देखिएको छ। सातै प्रदेशमा अब गठबन्धन ढलेपछि सरकार कसको मातहतमा बन्ला, यो निकै चासोको विषय बन्न पुगेको छ। रासपा भित्रै बढ्यो सरकारप्रति असन्तुष्टि, सांसदद्वारा खुलेर विरोध। सरकार गठन भएको करिब 3.5 महिनामै सत्तारूढ रासपा भित्र असन्तुष्ट सार्वजनिक हुन थालेको छ। आफ्नै सांसदहरूले प्रधानमन्त्री, मन्त्रीहरूको कार्यशैली, किसानले मल नपाएको समस्या, सुकुम्बासी माथिको बस र प्रेस स्वतन्त्रता, सीमा क्षेत्रमा कर, सडक सुरक्षा, ट्राफिक जरिवाना, सुशासन, सार्वजनिक सेवाको प्रभावकारिता लगायतका विषयमा संसद, संसदीय समिति र सामाजिक सञ्जाल मार्फत सरकारको खुलेर आलोचना भएको छ। सांसदहरूले विगतलाई दोष दिएर वर्तमानका कमजोरी ढाल्न नमिल्ने, जनताका समस्या तत्काल समाधान गर्नुपर्ने तथा सरकार जनउत्तरदायी बन्नुपर्नेमा जोड दिएका छन्। यसले सरकारको 100 दिनपछि नै सत्ता पक्षकै सांसदहरूबाट सरकारमाथि दबाव बढ्न थालेको संकेत देखिन थालेको छ। सरकारको ठूलो तयारी, 60,000 करार कर्मचारी हटाउने प्रस्ताव, देशभर आन्दोलनको चेतावनी। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत करिब 60,000 करार अस्थायी तथा ज्यालादारी कर्मचारी हटाउने नीतिगत प्रस्ताव तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार गरेको उक्त प्रस्तावबारे उच्च सरकारी अधिकारीहरूबीच लगातार छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। प्रस्ताव अनुसार सरसफाई कर्मचारी, कार्यालय सहयोगी, चालक, कम्प्युटर अपरेटर र डेटा इन्ट्री अपरेटर, प्लम्बर, माली, मेकानिक सहयोगी तथा सामान्य प्राविधिक सेवाहरू सरकारी स्थायी संरचनाबाट हटाएर कम्पनी मार्फत आउटसोर्सिङ गर्नुपर्नेमा सरकारले जोड दिएको छ। सरकारको लक्ष्य सहयोगी सेवामा कम्तीमा 50% जनशक्ति घटाउने, प्रविधिको प्रयोग बढ्ने तथा बाँकी आवश्यक सेवा पब्लिक कम्पनी वा आउटसोर्सिङ प्रणाली मार्फत सञ्चालन गर्ने बताइएको छ। स्रोतका अनुसार हाल सङ्घमा 10 देखि 12 हजार, प्रदेशमा करिब 6000 स्थानीय तहमा झण्डै 35,000 करार कर्मचारी कार्यरत रहेका छन्। यता सरकारको तयारी सार्वजनिक भएसँगै करार कर्मचारीहरू आन्दोलनमा उत्रने भएका छन्। मंगलबार उनीहरू अर्थ मन्त्रालय घेराउ गर्दै प्रस्ताव फिर्ता लिन माग गरेका छन्। रोजगारी खोज्ने निर्णय गरे थप कडा आलोचना र आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। यसैबीच समाज कल्याण परिषदले 49 जना करार कर्मचारीको करार नवीकरण नगर्ने निर्णय गरेको छ। मन्त्री परिषदका अनुसार संस्थागत पुनर्संरचनाका कारण यस्तो निर्णय गरिएको हो। सरकारले भने आउटसोर्सिङ प्रणालीबाट सेवा प्रभावकारी हुने, खर्च घट्ने र प्रशासनिक क्षमता बढ्ने दावी गरेको छ। प्रस्तावबारे अन्तिम निर्णयका लागि उच्च स्तरीय छलफल जारी रहेको छ। आइतबारको सार्वजनिक बिदा तत्काल खारेज गर्न विद्यालय व्यवस्थापन समिति महासंघको माग। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले विद्यालयमा आइतबार दिँदै आइएको सार्वजनिक बिदा तत्काल खारेज गरी साताको 6 दिनै पाठ्यक्रम पठन पाठन सुचारू गर्न सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष काशीनाथ दंगालले सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेसँगै बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको अवधि घटेको भन्दै आपत्ति जनाएका हुन्। आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेको उल्लेख गर्दै महासंघले बालबालिकाको सिकाइ अवसर सुनिश्चितता गर्न साताको 6 दिन नै विद्यालय सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ। महासंघले विद्यालय शिक्षालाई संविधानको मर्म अनुरूप व्यवस्थित बनाउन विद्यालय ऐन तत्काल जारी गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। नयाँ शिक्षा ऐनको पर्खाइमा रहेको समस्या सरकारले शिक्षा नियमावलीमा गरेको संशोधनको सामुदायिक विद्यालय व्यवस्थापन समितिको क्षेत्राधिकार संकुचित पारेको महासंघले ठहर गरेको छ। मिटर ब्याज पीडितलाई निजगढमा पर्खाएर गृहमन्त्री गुरुङ पर्सा निकुञ्ज घुम्दै। जनकपुर धामबाट काठमाडौँसम्मको पैदल यात्रामा हिँडेका मिटर ब्याज पीडितलाई भेट्न गृहमन्त्री सुदन गुरुङ निजगढ पुगे। उनले मिटर ब्याज पीडितको गुनासो सुने पनि समाधानको सूत्र पहिल्याउन सकेका छैनन्। गुरुङले मंगलबार निजगढमा पीडितहरूसँग भेटेर छलफल गरेका थिए। छलफलमा निष्कर्षमा नपुगेपछि बुधबार फेरि भेट्ने भन्दै उनीहरू बिदा लिए। आज हिजो बुधबार बिहानैदेखि पीडितहरू गृहमन्त्रीको प्रतीक्षामा निजगढमा चर्को घाम र टिनको तातो खाएर बसेका छन्, तर गृहमन्त्री फर्केर आएनन्। गृहमन्त्री गुरुङ आज पर्सा निकुञ्ज र वरपरका नरह अवलोकन गर्न व्यस्त देखिएका छन्। काठमाडौँलाई गन्तव्य बनाएर यात्रा तय गरेका पीडित अब गृहमन्त्रीलाई पर्खिने पक्षमा छैनन्। बुधबार गृहमन्त्री नगएपछि उनीहरू काठमाडौँतिर लम्किरहेका छन्। काठमाडौँ पुगेपछि सिंहदरबार घेर्ने उनीहरूको मुख्य योजना रहेको छ। अब के गर्ने भन्ने विषयमा उनीहरू यति बेलासम्म कुनै निर्णयमा पुगेका छैनन्। तर मिटर ब्याज पीडित सङ्घर्ष समिति भोजपुरका कमान्डर इन्चार्ज शिवशंकर महतोले राति 9 बजेसम्म गृहमन्त्री नआएपछि हामी यो बाटो लिन बाध्य भएका हौँ। अब सिंहदरबार घेरेरै छाड्छौँ। अब मिटर ब्याजी पीडितहरूले न्याय पाउने पर्छ, यसलाई संविधान सम्मत काम गर्नुपर्छ, होइन भने आफू जस्तोसुकै पनि कदम चाल्न तयारी रहेको भन्दै मिटर ब्याज पीडितहरू उहाँबाट पैदल यात्रा गर्दै काठमाडौँ घेर्न हिँडिसकेका छन्। गृहमन्त्री सुदन गुरुङले भने कुनै पनि समाधानको निष्कर्ष निकाल्न नसकेको भन्दै यस्ता पीडितहरू झनपछि झन आक्रोशित बन्दै गएका छन्। सरकारले अन्तर्राष्ट्रिय पदक विजेतालाई नगद पुरस्कार दिने भएको छ। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगिता पदक जित्ने नेपाली खेलाडीलाई अब नगद पुरस्कार सहित सम्मान गर्ने भएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई पटक जिताउने अर्थात् पदक जिताउने खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापनलाई नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले खेलाडीको सम्मान र प्रोत्साहनका लागि नगद पुरस्कार सहित सम्मान गर्ने प्रस्ताव मन्त्री परिषदले पेश गरेको थियो। सोही प्रस्तावका आधारमा सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी तथा खेलाडी टोलीलाई सम्मान गर्ने जानकारी दिएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को दोस्रो संशोधन 2082 अनुसार खेलाडीहरूलाई प्रोत्साहन गर्ने भन्दै अब उनीहरूलाई नगद पैसा सहितको उनीहरूलाई सम्मान गरिनेछ। फिजियो सहितको टोलीलाई कुल 10 करोड 91 लाख 58,555 रुपियाँ प्रदान गर्ने सरकारले निर्णय गरेको छ।
होटल व्यवसायलाई प्रधानमन्त्रीको ढाडस, चिन्ता नगर्नुहोस्, पर्यटन र निजी क्षेत्र सरकारको उच्च प्राथमिकतामा छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको पर्यटन प्रबन्धनमा द्रुत गतिमा काम सुरु भइरहेकाले होटल व्यवसायीहरूले गर्दै आएको चिन्ता अब अन्त्य हुने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज होटल सङ्घ नेपाल हानका पदाधिकारीहरूसँग भएको विशेष छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई राज्यको बलियो साझेदारीका रूपमा अघि बढाउने ढाडस दिएका थिए। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानुनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP मोडलमा गर्न सकिने सहकारीबारे अध्ययन गर्न हानका पदाधिकारीहरूसँग आग्रह गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्का राज पौडेलको समेत उपस्थितिमा रहेको उक्त छलफलमा हानका पदाधिकारीहरूले नेपालको होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन पूर्ण क्षमता रहेको जानकारी गराएका थिए। हाल वार्षिक 12 लाख मात्र पर्यटक भित्रिएको उल्लेख गर्दै व्यावसायिकहरूले पर्यटन आगमन बढेसँगै आन्तरिक रोजगारीमा अभूतपूर्व वृद्धि गर्ने र नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एवं बलियो माध्यम बनेको समेत बताएका छन्। छलफलमा हानका कार्यवाह अध्यक्ष दिनेश तुलाधार, महासचिव साजन शाक्य, कोषाध्यक्ष युवराज श्रेष्ठ, कार्य समिति सदस्यहरू जयदिन श्रेष्ठ, अशोक कार्की तथा हान सचिवालयका प्रमुख टेक बहादुर महतको सहभागितामा छलफल भएको हो। सम्पत्ति छानबिन आयोगका सबै काम रोक्न सर्वोच्चको अन्तरिम आदेश। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ छानबिन आयोगका सम्पूर्ण काम कारबाही तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्या चन्द्र निरौलाको एकल इजलासले आयोगका सबै काम रोक्न आदेश दिएको हो। यसअघि गत शुक्रबार नै सर्वोच्चले आयोगका काम कारबाही रोक्न अन्तरिम आदेश जारी गरेको थियो। तर उक्त आदेशको अवज्ञा गर्दै आयोगले पूर्व न्यायाधीश पूर्व सैन्य अधिकारी र संवैधानिक आयोगका पूर्व पदाधिकारीहरू बाहेक अन्यको सम्पत्ति छानबिन गर्ने कार्यलाई निरन्तरता दिने भनी सूचना जारी गरेको थियो। आयोगको उक्त कदम अदालतको अवहेलना भएको भन्दै अधिवक्ता मणिराम उपाध्यायले रिट दायर गरेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश दय निरौलाको इजलासले आयोगद्वारा जारी उक्त सूचना कार्यान्वयन नगर्न र आयोगका सबै काम रोक्न पुनः अन्तरिम आदेश जारी गरेको हो। एक सातामै 4 जनाले गरे आत्मदाह, मानसिक स्वास्थ्यको सङ्कट, किन दोहोरिँदैछन् त यस्ता घटना? पछिल्लो समय देशमा आत्मदाहका घटना बढ्न थालेका छन्। पछिल्लो साता दिन यता देख्न सकिन्छ देशका विभिन्न स्थानमा आत्मदाह 4वटा घटना सार्वजनिक भएपछि मानसिक स्वास्थ्य, सामाजिक उत्तरदायित्व र सञ्चार माध्यमको भूमिकामाथि गम्भीर बहस सुरु भएको छ। 4 घटना मध्ये 3 घटनाको उपचारका क्रममा मृत्यु भएको छ भने एकजना गम्भीर घाइतेको अवस्थामा उपचाररत छन्। लगातार लगातार एउटै प्रकृतिका घटना दोहोरिन थालेपछि मनोचिकित्सकहरूले यसलाई केवल व्यक्तिगत समस्याको परिणाम मात्र नभई मानसिक स्वास्थ्य, सामाजिक वातावरण र केही सञ्चार माध्यम आउने अतिरिक्त समाचारका कारण हेर्नु परेको बेहोर्नु परेको बताएका छन्। असार 25 गते राहदानी विभाग अगाडि नेपालीको आत्महत्या अर्थात् आत्मदाह। गत असार 25 गते 25 वर्षीय गणेश नेपालीले काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि नै आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर घाइते भएका उनको उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको थियो। उक्त घटनाले देशभर व्यापक ध्यान आकर्षण गराएको थियो। असार 27 गते बुद्ध नगरमा अर्को आत्मदाहको प्रयास। त्यस्तै 45 वर्षीय असिन राउतले काठमाडौँको बुद्धनगर स्थित आफ्नै घरमा आत्मदाहको प्रयास गरेको उनको पनि निधन भइसकेको छ। त्यसैगरी असार 30 गते सर्लाहीमा मण्डपको मृत्यु। सर्लाहीको गौडेता नगरपालिकाका 42 वर्षीय विवेक मण्डलले आत्मदाहको प्रयास गरेका थिए। गम्भीर घाइते भएका उनको असार 30 गते उपचारका क्रममा मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भए पनि प्रारम्भिक रूपमा व्यक्तिगत तथा सामाजिक समस्यासँग घटना जोडिएको प्रहरीले जानकारी दिएको थियो। यसैबीच पछिल्लो घटना रौतहटमा भएको छ। रौतहटको गरुडा नगरपालिका 9 गमरिया टोलका 28 वर्षीय गौतम कुमार सहनीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाई आत्मदाहको प्रयास गरेका छन्। शरीरका उनका अनुसार प्रहरीका अनुसार देवेन्द्र सहनियाका छोरा गौतमले घरायसी वा अन्य कुनै कारणले उक्त कदम चालेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। रौतहटका प्रहरी नायक उपरीक्षक तथा सूचना अधिकारी बसन्त गौतमका अनुसार आगलागीबाट सहनिया घाँटी मुनिको भाग करिब 31.5% जलेको छ। घटनापछि उनलाई तत्काल गरुडा स्थित बेटर नेपाल अस्पतालमा पुर्याइएको थियो। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ रिफर गरिएको इलाका प्रहरी कार्यालय गुरुङले जानकारी दिएको छ। हाल उनको अवस्था मध्यम रहेको र उपचारमा उनका बुबा संलग्न रहेको प्रहरीले जानकारी दिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा घाइते युवक मानसिक रोगको औषधि सेवन गरिरहेको र घटनाका बेला मादक पदार्थ सेवन गरेको हुन सक्ने जानकारी उनका परिवारका सदस्यले दिएको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। पूर्व मन्त्रीहरूको नियति, सत्तामा हुँदा शक्तिको खेल, हटेपछि मुद्दा र जेल। हो, हामी देख्न सक्छौँ पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा केही मुद्दामा दोषी ठहर भए। काठमाडौँ जिल्ला अदालतले मंगलबार दुवै नेतालाई कैद र जरिवाना सहितको सजाय निर्धारण गरेको हो। यो घटनासँगै दुई दशकमा भ्रष्टाचार तथा अनियमितताका मुद्दा अदालतको कठघारामा पुगेका उच्च तहका राजनैतिक नेताहरू फेरि चर्चामा आएका छन्। पछिल्ला वर्षहरूमा काङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली नेताहरू भ्रष्टाचार, अकुत सम्पत्ति लगायतका बहुचर्चित मुद्दामा मुसिँदै आएका छन्। तीमध्ये कतिपय नेताहरूले अदालतबाट दोषी ठहर भई कैद र जरिवानाको सजाय भोगिरहेका छन्। केही नेताहरू विरुद्ध भने मुद्दा दायर भइरहेका छन्। अदालतमा विचाराधीन समेत छ। टोपबहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री, माओवादी पूर्व नेता टोपबहादुर रायमाझी अहिले एमालेका नेता हुन्। पटक पटक मन्त्री भएका उनले उप प्रधानमन्त्रीको भूमिका समेत निर्वाह गरेका थिए। नक्कली शरणार्थी प्रकरणमा मुछिएका रायमाझीलाई जिल्ला अदालतले दोषी ठहर गरेको छ। अदालतले मंगलबार नक्कली शरणार्थी प्रकरणमा दोषी ठहर गर्दै पूर्व उप प्रधानमन्त्री रायमाझीलाई 4 वर्ष कैद र 40,000 जरिवाना निर्धारण गरेको छ। गत साता जिल्ला अदालतले नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर लैजाने प्रकरणको फैसला गरेको थियो। फैसलामा अदालतले रायमाझीलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरेको थियो। अदालतका अनुसार पूर्व उप प्रधानमन्त्री रायमाझीलाई एकीकृत रूपमा 4 वर्ष कैद र 40,000 जरिवाना हुने फैसला गरेको छ। उनलाई ठगीमा 2 वर्ष कैद, 20,000 रुपियाँ जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, यही कसुरमा 6 महिना थप कैद फैसला सुनाएको छ। तत्कालीन नेकपा माओवादीबाट राजनीति गर्दै आएका नेता रायमाझी नेकपा विघटन भएपछि एमालेको पक्षमा खुलेका थिए। नक्कली शरणार्थी प्रकरणमा एमाले नेता रायमाझीलाई प्रहरीले 31 वैशाख 2080 पक्राउ गरेको थियो। काठमाडौँको बुढेनीलकण्ठ क्षेत्रबाट पक्राउ परेका रायमाझीलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि जेल पठाएको थियो। उनी जेन जी आन्दोलनका क्रममा 24 भदौ 2082 सुन्धारा स्थित कारागारबाट फरार भएका थिए। अभियोग लागेसँगै उनी एमाले केन्द्रीय कमिटीबाट निलम्बन भएका थिए। फरार भएको 2 सातापछि अर्थात् 7 असोज 2082 नेता रायमाझी कारागार फर्किएका थिए। बालकृष्ण खाँड पूर्व गृहमन्त्री। काङ्ग्रेसका प्रभावशाली नेता मध्ये पर्ने पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नक्कली शरणार्थी प्रकरणमा 2 वर्ष कैद सजाय तोकिएको छ। नक्कली शरणार्थी सम्बन्धी मुद्दाको सजाय निर्धारणका लागि मंगलबार भएको सुनवाईपछि जिल्ला अदालतले पूर्व गृहमन्त्री खाँडलाई 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना तोकेको छ। जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले उनलाई छुट्टा छुट्टै मुद्दामा फरक फरक सजाय निर्धारण गरेको छ। खाँडलाई ठगीमा 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना तथा सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना निर्धारण गरेको छ। त्यस्तै राज्य विरुद्धको कसुरमा 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना तोकेको छ। नेता खाँडलाई थप 3 महिना कैद तोकिएको छ। अदालतको एकीकृततर्फ 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना निर्धारण गरिएको छ। यस मुद्दामा न्यायाधीश दय खड्काको इजलासले असार 24 गते फैसला सुनाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले 10 जेठ 2080 खाँडसँगै अरू विरुद्धमा पनि अदालतमा राज्य विरुद्ध कसुर, सङ्गठित अपराध, लिखित कृत्य र एकीकृत कसुरमा मुद्दा दायर गरिएको थियो। उनलाई 27 वैशाख 2080 को बिहान प्रहरीले चाबहिलको मैजुवार।
वाहल स्थित निवासबाटै पक्राउ गरेको थियो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री खाँडकै निर्देशनमा आफूले काम गरेको बयान दिएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। पूर्व राष्ट्रपति कार्यालयमा कार्यरत सचिव पाण्डेलाई प्रहरीले 20,000 जरिवाना समेत तिराएको थियो। सोही जरिवानाको हिसाबले पनि उनीहरूलाई अब जेलको बास हुनेछ। पूर्व गृहमन्त्री जोशी विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको र सम्पत्तिको स्रोत नखुलेको भन्दै विशेष अदालतमा मुद्दा परेको थियो। उनी 8 वैशाख 2055देखि 2057सम्म जेल बसेका थिए भन्ने कुरा पनि हामीलाई सुन्नमा आएको छ। अब लागौँ खुमबहादुर खड्का पूर्व गृहमन्त्री। 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा खुमबहादुर खड्का मन्त्री बनेका थिए। त्यसपछि पनि पटक पटक गृहमन्त्री र मन्त्री बनेका खड्कामाथि पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको आरोप लागेको थियो। 2059 सालमा 2 करोड 35 लाख रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको आरोपमा उनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता भयो। तर खड्काले विशेष अदालतबाट 2063 सालमा 12 लाख मात्र स्रोत नखोलेको भन्दै सफाई पाएका थिए। उक्त फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्चको पुनरावेदन दियो र 30 साउन 2068मा सर्वोच्चले खड्कालाई दोषी ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ बिगो जरिवानाको फैसला सुनायो। फैसलापछि खड्काको जेल बसे उनको मृत्यु भइसकेको छ। गोविन्दराज जोशी पनि यस्तै देखिएका छन्। विभिन्न काण्डहरूमा यस्तै गरेर दुनियाँ फसेका छन्। नेताहरू राज्यमा छँदा मस्ती र राज्यबाट गएपछि उनको झन बिजोग भएको अवस्था पनि देखिएको छ। समय सबैको आउँछ, सबै समयको आउँछ भन्ने कुरा पनि।